नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
राष्ट्रपतिले चीनको 9 दिने भ्रमण आजदेखि सुरु गर्नुभएको छ। भ्रमणको महत्वपूर्ण पक्ष बीआरआई सम्मेलनलाई सम्बोधन गर्ने रहेको छ। उहाँको भ्रमणका क्रममा उच्च स्तरीय भेटवार्ता सहित विभिन्न कार्यक्रमहरू छन्।
नेपालको विकासको लक्ष्यमा बीआरआईलाई उपलब्धिमूलक हुने ठानिएको छ। यसले दुई देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास राखिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारी बीआरआई सम्मेलनमा भाग लिन आज चीन प्रस्थान। परियोजनाका लागि नेपालले तयार पार्यो 9वटा सूची।
आज बैशाख 11 तत्कालीन राजा ज्ञानेन्द्रले लोकतन्त्र स्वीकार्दै जननासो फिर्ता गरेको दिन। लोकतान्त्रिक संस्कार र आचरणमा राजनीतिक नेतृत्व भने अझै उदासीन।
मैले यो कुरा, यो व्यवस्थालाई, यो आचरणलाई प्रजातान्त्रिक भनिदियौँ भनेदेखि।
दोलखामा रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। सांस्कृतिक परम्पराको निरन्तरता सहितको रोमाञ्चक रथयात्रामा सयौं सहभागी।
आउँदो बजेटले ब्याजदर र दोहोरो कर नीति सम्बोधन गर्नुपर्नेमा निजी क्षेत्रको जोड। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको भनाई।
आयातबाट हामीले कम्पिटिसन गर्नुपर्ने छ। यो इन्ट्रेस्ट रेटमा बसेर हामीले।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। आर्मी शीर्ष बन्न सफल। नवौं खेलकुदका लागि गण्डकी प्रदेशलाई हस्तान्तरण। हामी निरन्तर न्युजमा छौं। नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई सम्बन्धी परियोजनाका लागि 9वटा सूची तयार पारेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी चीनको बेजिङमा हुने दोस्रो अन्तर्राष्ट्रिय विकास सम्बन्धी बेल्ट एन्ड रोड फोरममा सहभागी हुनुहुनेछ। त्यसका लागि उहाँ आज चीन भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। सम्मेलनमा सहभागीसँगै राष्ट्रपति भण्डारीको चीनको राजकीय भ्रमण पनि हो। नेपालले तयार पारेको सूचीमा लासादेखि काठमाडौँसम्मको अन्तर्देशीय विद्युत प्रसारण लाइन बनाउने र 9 विषयदेखि काठमाडौँसम्म सुरुङ खन्ने लगायतका छन्। यस्तै नेपालले राष्ट्रपतिको 9 दिने भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग सुरुङ मार्ग निर्माणका लागि चीनसँग अनुदानको प्रस्ताव गर्ने भएको छ। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय बागवानी मेलाको उद्घाटन पनि सहभागी हुने र त्यहाँ रहेको नेपाली पेलिभियनको अवलोकन गर्ने कार्यक्रम रहेको छ। अब मेन न्युज। यति बेला मेन न्युज लिएर हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने हामी माझ उपस्थित हुनुभएको छ। अङ्गराज, के छ आजको मेन न्युज?
सम्झना, पक्कै पनि राष्ट्रपति विद्यादेवी भण्डारी आज चीन प्रस्थान गरेसँगै बेल्ट एन्ड रोडसँग सम्बन्धित 9वटा परियोजनामा सम्झौता हुने भनेर नेपाल सरकारले सार्वजनिक गरेको छ। ती परियोजनाको तयारी र यसबाट हुने नेपाललाई फाइदा लगायतका विषयलाई समेटेर आज हामीले मेन न्युज तयार बनाएका छौँ। र यी परियोजनाहरूका निमित्त नेपाल सरकारले योभन्दा पहिला पनि विभिन्न समिति बनाएको थियो र ती समितिले पारित गरेका परियोजनाहरू चीन सरकारकै आग्रहमा योभन्दा पहिला भएका आग्रहमा नै पछि घटाइएको थियो र अहिले 9वटा परियोजना पारित गरेको छ जुन सार्वजनिक भएका छन्, तिनैलाई समेटेर आज हामीले मेन न्युज तयार गरेका छौँ।
आजको मेन न्युज प्रस्तुत गर्नुहोस्।
Belt and road initiative BRI अन्तर्गतका परियोजना नेपालले 9वटा सूची तयार गरेको छ। बुधबारबाट राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणले बीआरआईमा नेपालको बलियो उपस्थिति हुने सरकारी दाबी छ, तर मङ्गलबारसम्म पनि नेपालले तयार पारेको सूचीमा चीनसँग छलफल हुन बाँकी नै रहेको बताइन्छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार समयको अभाव र पर्याप्त गृह कार्यमा बीआरआई अन्तर्गत नेपालले तयार पारेको सूचीबाट दुईवटा योजना हट्न सक्नेछ। तर पनि चीनसँगको छलफललाई निरन्तरता दिँदै अन्तिम समयसम्म नेपाली प्रस्तावमा समझदारी गराउने सरकारले प्रयास जारी राख्ने बताएको छ। त्यसमध्ये सम्झौता भइसकेका परियोजना समेत पर्नेछन्। सरकारले तयार पारेका 9 विषय: रसुवागढी काठमाडौँ सडकको स्तरोन्नति, किमान्थाका हिले सडक निर्माण, दिपायलदेखि दक्षिण चिनिया सीमासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केबी ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलमार्ग, तमोर जलविद्युत आयोजना, फुकोट कर्णाली जलविद्युत आयोजना, मदन भण्डारी पोलिटेक्निक इन्स्टिच्युट। यी परियोजनाहरूमध्ये अधिकांश अध्ययन र निर्माणको तयारीमा छन्। नेपालले सन् 2017मा हस्ताक्षर गरेपछि सरकारले बीआरआई अन्तर्गत परियोजना प्रस्ताव गर्नका लागि दुईवटा समिति बनाएको थियो। परराष्ट्र सचिव र अर्थ सचिवको नेतृत्वमा समिति गठन भएका थिए। यी समितिले 35वटा परियोजनाको सूची तयार पारेको थियो। चीनको पछिल्लो आग्रहमा 9वटामा झारिएको हो। चीनले 1 डिजिट अर्थात् एक अङ्कमा परियोजनाको सूची तयार पार्न आग्रह गरेपछि सरकारले यो तयारी गरेको हो। चीनसँग कति परियोजनामा अनुदान लिने र कतिमा ऋण लिने भन्ने विषयमा निर्क्योल गर्न बाँकी रहेको परराष्ट्रविदहरूले बताएका छन्।
धन्यवाद अङ्गराज मेन न्युजको लागि। दर्शकवृन्द, यसै विषयमा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का पूर्व राजदूत राजेश्वर आचार्यसँग प्रत्यक्ष जोडिनु भएको छ। अब हामी यस विषयमा थप जानकारी उहाँबाट लिनेछौँ।
चीनको राजकीय भ्रमणमा जानुभएको छ र Belt and Road Initiative BRI अन्तर्गत नेपालले छनौट गरेका परियोजनाका बारेमा पनि चीनको उच्चस्तरीय भ्रमणमा रहनुभएकी राष्ट्रपतिबीच र चिनिया सरकारबीच छलफल हुने बुझिएको छ र राष्ट्रपतिको वर्तमान भ्रमणले नेपाल चीन सम्बन्धलाई थप उचाइ दिने अपेक्षा गरिएको छ। नेपाल र चीन बीचको जुन मित्रता छ यसले थप उचाइ दिने जुन सरकारी अधिकारीहरूको भनाइ छ, यस बारेमा हामीले थप कुराकानी गर्न चीनका लागि पूर्व नेपाली राजदूत जय राजेश्वर आचार्यसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल र चीन बीचको परापूर्वदेखि जुन सम्बन्ध छ यसलाई उच्चाइमा पुर्याउन चाहिँ अहिले परराष्ट्र मन्त्रालयले जुन होमवर्क गरेको थियो र यसमा Belt and Road Initiative BRI अन्तर्गतका महत्त्वपूर्ण र महत्त्वाकांक्षी योजनाका बारेमा पनि व्यापक छलफल हुने र निष्कर्षमा पुगिने भनिएको छ। वास्तविकता चाहिँ के हो?
अब यो राष्ट्रपतिजीको भ्रमण, यसलाई राजकीय भ्रमण भनेको छ। त्यसैले यो नेपालको निमित्त एउटा गौरव र सन्तोषको विषय पनि हो, किनभने नेपालमा गणतन्त्र आए पछाडि यो 12-13 वर्षको दौरानमा यति उच्च स्तरीय राजकीय भ्रमण भएको थिएन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव चीनको भ्रमणमा जानुभयो, तर बेजिङमा उहाँको चाहिँ एउटा राजकीय भ्रमण अथवा स्टेट भिजिट त्यो चाहिँ हुन सकेको थिएन। त्यसैले चीनले नेपाललाई महत्त्व दिएर नेपालसँगको एउटा आत्मीयता, नेपालसँगको सौहार्दता र नेपालसँगको निकटता यसले देखाएको छ र त्यो चाहिँ एउटा खुसीको कुरा हो। र अर्को कुरा जहाँसम्म परियोजनाको कुराहरू छ, अब यो चाहिँ यसको बारेमा आधिकारिक रूपले म जानकार छैन, किनभने दुईटा कमिटी बनेको पहिला एउटा सूचनामा जानकारीमा आएको थियो, तर मसँग अन्य व्यक्तिहरूसँग कन्सल्टेसन भयो होला, तर मसँग चाहिँ यसको बारेमा कुनै औपचारिक छलफल कुनै तहबाट पनि, चाहे परराष्ट्र भनौँ अथवा अर्थ मन्त्रालयबाट भएन। तर आज जुन यो परियोजनाहरूको बारेमा सार्वजनिक भएका परियोजनाहरू छन्, तिनीहरूलाई हेर्दाखेरि यो अघि तपाईँले भने जस्तो ज्यादै महत्त्वाकांक्षी परियोजनाहरू छन्। अब त्यो परियोजनाको बारेमा अब भ्रमणकै दौरानमा छलफल हुने भन्दाखेरि चाहिँ अलिकति कसो कसो मलाई असजिलो लागेको छ। किनभने पहिला हामीले मेरो पालामा पनि भनौँ 2001मा चीनका प्रधानमन्त्री जुरुङजी नेपाल आउँदाखेरि हामीले पहिला नै त्यसलाई चाहिँ त्यो कुन कुन विषयमा एग्रिमेन्ट हुन्छन् भन्ने छलफल गरेका थियौँ, टुङ्गो लगाएका थियौँ र दुईटै सरकारको तर्फबाट त्यसलाई चाहिँ अन्तिम टुङ्गो पुगेको थियो यो भ्रमण हुनुभन्दा अगाडि नै। अहिले राष्ट्रपति जस्तो उच्च व्यक्तिको भ्रमण चीनमा हुँदाखेरि यो प्रोजेक्टको रूपमा मात्रै प्रस्ताव गर्ने जस्तो चाहिँ बाहिर जानकारीमा आएको छ। यदि त्यो हो भने त यो अलिकति तयारी फितलो हो भनेर भन्नुपर्छ, होइन भने आधिकारिक रूपले यसको तयारी चाहिँ भइसक्नु पर्थ्यो। यस्तो भ्रमणहरूमा चाहिँ पहिला नै तय भएको हुन्छ कि कुन कुन किसिमको परियोजनाहरूमा भाग लिने भन्ने कुराहरू। त्यो सिलसिलामा चाहिँ अब व्यक्तिगत रूपले छलफल नभएको हुनाले म आधिकारिक रूपले चाहिँ भन्न सक्दिनँ।
आचार्यज्यू, जस्तो तपाईँलाई हामीले सुनिरहेका छौँ, यति बेला भन्नुभयो कि तपाईँले तयारीमा चाहिँ हामी कहीँ चुकेका छौँ कि भनेर। यति बेला हरेक सम्मेलनमा हाम्रो देशबाट त्यहाँ प्रतिनिधित्व जनाउन जाँदाखेरि उच्च स्तरीय व्यक्ति हामीले पठाउँछौँ, तर हाम्रो तयारीमा चाहिँ हामी किन कमजोर छौँ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ मलाई के लाग्छ भने एउटा मानसिकताको कुरा पनि हो, किनभने अब यो सबै यो मानसिकताको कुरा पनि जस्तो लाग्छ। अब छलफल गर्दाखेरि चाहिँ अब यो म भन्न सक्दिनँ अब हाम्रो मानसिकता कस्तो छ सर, खास गरिकन सरकारमा बस्ने व्यक्तिहरूको। अब छलफल हुँदाखेरि सायद हामी पनि आफ्ना अनुभवका आधारबाट केही कुराहरू राख्थ्यौँ होला, त्यो चिज चाहिँ हुन सकेन। र अब बीआरआई भन्ने चाहिँ एउटा चाइनाको चाहिँ भनौँ एउटा धेरै महत्त्वपूर्ण, यसले एसिया, युरोप र अफ्रिका इत्यादिलाई जोड्ने चाहिँ परियोजनाहरू छ, त्यसमा महत्त्वाकांक्षी योजना छ र उनीहरूको चाहिँ एउटा राजनीतिक रूपले, कूटनीतिक रूपले र सामरिक रूपले पनि, त्यो स्ट्राटेजिक रूपले पनि चाहिँ यो महत्त्वपूर्ण छ। र चीनको चाहिँ जुन एउटा बढ्दो विश्वमा बढ्दो इमेज छ भनौँ, त्यो इमेजलाई परिपूर्ति गर्नुको निमित्त चाइनाले चाहिँ यस्तै ठुल्ठुलो योजनाहरू, ठुल्ठुलो प्रोजेक्टहरू, ठुल्ठुलो सोचाइहरू राख्छ र उनीहरू भन्नेमा कम र गर्नेमा धेरै छन्। अब हाम्रोमा चाहिँ त्यसको ठिक उल्टो छ, हामीहरू भन्नेमा चाहिँ धेरै अगाडि छौँ र गर्नेमा चाहिँ हाम्रो तयारीहरू चाहिँ त्यति भनौँ एउटा स्पष्ट भनौँ अथवा पारदर्शी रूपमा भनौँ अथवा होमवर्कमा चाहिँ हामी अलिकति कमजोर यो मानेमा पनि लाग्छ। त्यसैले राष्ट्रपतिजीको भ्रमण हुँदाखेरि पनि अहिले उहाँ गएर नै टुङ्गो हुने भन्दाखेरि चाहिँ कसो कसो उदेक र अकूटनीतिक हो कि जस्तो पनि मलाई लागिराखेको छ।
चीनका लागि तपाईँ राजदूत पनि भइसक्नु भएको छ। नेपाल र चीन सम्बन्धलाई बीआरआईले कसरी जोड्न सक्ला, कसरी हेरिन्छ, नेपालले कसरी हेरेको छ यो विषयमा?
होइन, यसमा त हाम्रो नै सरकारको तयारी हुनुपर्छ र मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु कि एउटा चाहिँ एक्सपर्टको टिमहरू जो चीनसँग को बारेमा जानकार छन्, नेपालले अब हाम्रो यो दुईटा जुन ठुलो छिमेकीहरू छन् त्यो ठुलो छिमेकीहरूलाई बुझ्ने, त्यसको बारेमा अध्ययन अनुसन्धान गर्ने, त्यहाँका सिस्टमहरू बुझ्ने र हाम्रा आवश्यकताहरूलाई आइडेन्टिफाई गर्ने त्यस्तो चाहिँ जानकारी राखेर अगाडि बढ्नुपर्छ। र आज बीआरआई जुन एउटा चाइनाको चाहिँ एउटा ठुलो धेरै अहम उनीहरूको चाहिँ एउटा भनौँ ड्रिम प्रोजेक्ट जस्तै हो होइन, एउटा महत्त्वाकांक्षी प्रोजेक्ट उनीहरूको हो। त्यो मानेमा चाहिँ हाम्रो यहाँको तयारी जुन रूपले हुनुपर्ने हो, उहाँहरूले दिने भन्दा पनि हामीले कस्तो चिजहरूमा हाम्रो चाहिँ जसले गर्दाखेरि रोजगारी बढोस्, जसले गर्दाखेरि जनताको आयस्था बढोस्, जसले गर्दाखेरि हाम्रो सोभरेन्टी र हाम्रो चाहिँ राष्ट्रिय अक्षुण्णता त्यो चाहिँ बढेर जाओस् र बाह्य लगानीहरू आकर्षण गर्न सकियोस् भन्ने टाइपका चिजहरूमा चाहिँ ज्यादा फोकस गर्नुपर्ने म देख्छु। अब त्यसमा अब कस्तो तयारी भयो, अहिले बाहिर आएका कुराहरूकै आधारमा मात्रै टिप्पणी गर्न चाहिँ त्यति आधिकारिक हुँदैन। तर यो अगाडि नै यस्तो ठुलो भ्रमण, उच्चस्तरीय भ्रमणमा चाहिँ अगाडि नै दुई सरकारले चाहिँ तय गरेका हुन्छन्। तर हामीलाई जानकारी भएअनुसार चाहिँ अहिले उहाँ गएर पनि कतिपय कुराहरू छलफल हुने र टुङ्गोमा पुग्ने भन्दाखेरि चाहिँ यो कसो कसो असान्दर्भिक र उदेक लाग्ने विषय जस्तो लागेको छ।
जस्तै नेपालले परियोजना तयार पार्दा 35वटा परियोजना तयार पारेको थियो, पछाडि चीनले आग्रह गर्यो कि एक अङ्क अर्थात् 9वटामा मात्र झार्नुहोस् भनेपछि नेपाल त्यसमा सहमत भयो अथवा आफ्नो धारणा राख्यो अथवा राखेन, यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब हेर्नुहोस्, यो पनि सुनेकै कुरा हो। अब हामीले चाहिँ उहाँबाट बिहा, अब हाम्रो मानसिकता कस्तो छ भने यो सबै चिज माग्ने भन्ने एउटा यो मगन्ते मानसिकता भनौँ, यो राम्रो शब्द होइन, तर हाम्रो सोचाइ चाहिँ त्यस्तै चाहिँ देखिन्छ। त्यसैले चाइनाले चाहिँ बीआरआई अन्तर्गत दिने भन्दाखेरि सबै चिज उसले चाहिँ मेरो बुझाइमा यो चाहिँ अनुदानमा दिन सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले पनि चाहिँ भायबल प्रोजेक्टहरू, त्यसको चाहिँ कस्ट बेनिफिटहरू अध्ययन गरेर, किनभने नेपालमा मात्रै लगानी गर्ने होइन, अहिले बीआरआईसँग जोडिएका चाहिँ 125 भन्दा बढी देशहरू छन्। यो चाहिँ मैले भने एसिया, युरोप, अफ्रिकाका कन्टिनेन्टका कन्ट्रिजहरू छन्। त्यो रूपमा चाहिँ र G7 को इटली जस्तो कन्ट्री पनि चाहिँ यसमा जोडिएको छ, होइन। त्यसैले हामीले यसलाई चाहिँ जुन विश्वले यसलाई महत्त्व दिएको छ बीआरआईलाई, त्यही रूपले हामीले पनि हेर्नुपर्छ। र खास गरिकन छिमेकमा भइरहेका गतिविधिहरू, छिमेकमा भइरहेका परियोजनाहरू भनौँ, उनीहरूका चाहिँ एउटा महत्त्वाकांक्षी योजनाहरू, त्यसलाई चाहिँ गहिरोसँग अध्ययन गरेर विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले अब यो 9वटा प्रोजेक्ट जुन यहाँ प्रस्ताव गरिएको छ, ती पनि चाहिँ ज्यादै ठुला र एउटा दीर्घ रूपले चाहिँ नेपाललाई असर पार्ने किसिमका छन्। तर यो ठ्याक्कै चाहिँ भनिएको छैन कुन परियोजना हामीले अनुदानमा पाउने हो, कुन परियोजना हामीले चाहिँ ऋणमा लिनुपर्ने हो, त्यो ऋणको चाहिँ हामी कसरी तिर्छौँ, त्यसको चाहिँ मोडालिटीहरू के हुन्छ, त्यसको चाहिँ कस्ट बेनिफिट के हुन्छ, त्यो प्रोजेक्टमा खर्च हुने पैसा भोलिको सन्ततिको निमित्त चाहिँ भार पर्छ यदि ऋणमा हो भने। त्यसैले त्यो ऋणमा हो कि अनुदानमा हो कि अथवा जोइन्ट भेन्चर हो कि, यो टाइपको कुराहरू चाहिँ क्लियर नभएको हुनाले यसमा चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो चाहिँ भन्नलाई त अलिकति गाह्रो भयो।
आचार्यज्यू, जस्तो हामीले तपाईँले अहिले यति बेला बताइरहँदाखेरि, हामीले तपाईँबाट जानकारी लिइरहँदाखेरि 9वटा योजना नेपालले अघि सारेको योजनामा चाहिँ चीन सरकारको कस्तो प्राथमिकता रहला? एउटा छिमेकी देश भएको हिसाबले कूटनीतिक तरिकाले चीनले चाहिँ 9वटा योजनालाई चाहिँ कुन ढङ्गले लिन्छ जस्तो लाग्छ तपाईँले जानकार भएको हिसाबले मैले सोधेको तपाईँलाई।
त्यसमा चाहिँ मलाई के लाग्छ भने एउटा त हामीले अब कति अध्ययन गरेका छौँ, कति गहिरोसँग यसको कस्ट बेनिफिटहरू अध्ययन गरेका छौँ, मलाई थाहा नभएको हुनाले म क्षमा चाहन्छु, म भन्न सक्दिनँ। तर चाइनाले चाहिँ हाम्रो इकोनोमिक पोजिसनको बारेमा सायद उनीहरूको चाहिँ हामीभन्दा बढी गहिरो अध्ययन चाहिँ छ जस्तो मलाई लाग्छ। किनभने योभन्दा अगाडिका कुराहरूमा पनि म हुँदाखेरि हामीले गर्न खोजेका कुराहरूमा पनि त्यो चिजहरू रिफ्लेक्ट हुन्थ्यो। त्यसैले अब भायबल प्रोजेक्टहरू जो चाहिँ सम्भाव्य प्रोजेक्टहरू छन्, त्यो सम्भाव्य प्रोजेक्टहरूलाई चाइनाले इन्करेज गर्छ। चाइनिज मित्रहरूको मन र नेपालप्रतिको सद्भावना उच्च पाएको छु मैले। त्यो मानेमा उहाँहरूले नेपाललाई चाहिँ एउटा सक्दो मद्दत गरौँ र नेपाल चाहिँ आर्थिक रूपले सबल होस् र आर्थिक रूपले सबल भएको नेपालले चाहिँ आफ्नो निर्णयहरू स्वतन्त्र रूपले गर्न सक्छ, जसले गर्दाखेरि चिनिया स्वार्थहरू भनौँ, चिनिया स्वार्थ भन्नाले खास गरिकन यो तिब्बतसँग हामी चाहिँ बोर्डरमा जोडिएको हुनाले तिब्बतको सुरक्षा चासोमा उहाँहरूको धेरै ठुलो स्वार्थ छ, धेरै ठुलो त्यो चाहिँ अहम विषय हो। त्यसैले त्यसमा पनि नेपालले चाहिँ दह्रो रूपले चाहिँ आफ्नो अडान लिन सक्ला अथवा काम गर्न सक्ला भन्ने उहाँहरूको चाहिँ आशा र अपेक्षा छ। त्यो रूपमा उहाँहरूले सायद उहाँहरूले पनि सजेस्ट गर्नुहोला। तर हामीले फ्लोट गर्नुपर्ने विषयहरू चाहिँ नेपाल र नेपाली जनताको निमित्त कस्ता परियोजनाहरू उपयुक्त छन् र हुन सक्छन् र त्यसको चाहिँ दीर्घकालीन रूपमा चाहे त्यो चाहिँ अनुदानमा होस् अथवा चाहिँ त्यो एउटा ऋणमा होस्, एउटा त्यो ऋण पनि चाहिँ नोमिनल इन्ट्रेस्टमा लिने कोसिस गर्नुपर्छ ऋणलाई पनि, त्यो रूपको चाहिँ तयारीहरू हुनुपर्छ। र बोलिसके पछाडि चाहिँ अप्ठ्यारो हुन्छ, त्यसलाई त पहिला नै एउटा कूटनीतिक माध्यमबाट दुई देशबीचको चाहिँ कूटनीतिज्ञहरूको बिचमा चाहिँ छलफल भएर त्यो चिजलाई चाहिँ तय गर्नुपर्ने कुराहरू हो। त्यसैले यो प्रस्तावहरू चाहिँ हाम्रो तर्फबाट जानुपर्ने हुनाले अब हाम्रो तयारीमा निर्भर गर्छ, तर उहाँहरूको मन र छाती चाहिँ ठुलो छ, त्यो चाहिँ म एउटा स्पष्टका साथमा म भन्न सक्छु। र त्यो मानेमा चिनिया मित्रहरूले नेपाललाई सकेको मद्दत गर्न चाहनुहुन्छ।
हस्, कुराकानीका लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले भर्खरै चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्यसँग कुराकानी गर्यौं। Road and belt and road initiative BRI अन्तर्गत परियोजनाका विषयमा। अब बाँकी न्युज। आज लोकतन्त्र दिवस 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गर्दै जनताको दासो जनतालाई नै सुम्पने घोषणा गर्नुभएको थियो। त्यस यता वैशाख 11 गते लोकतन्त्र दिवसका रूपमा स्मरण गरिन्छ। वसन्त विद्रोहको जगमा आएको लोकतन्त्रले व्यवस्था नै बदलेर मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्यो र मुलुक अहिले नयाँ संविधान हुँदै गणतन्त्र सुदृढीकरणको दिशामा रहेको छ। एक रिपोर्ट।
तत्कालीन विद्रोही माओवादी र संसदवादी 7 राजनैतिक दल बीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 साल माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो। तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनैतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक संघीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। परिवर्तनको श्रृङ्खला 2063 जेठ 4 पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती। 2064 चैत 28 पहिलो संविधान सभाको निर्वाचन। 2065 जेठ 15 संविधान सभाद्वारा गणतन्त्रको घोषणा। 2070 मङ्सिर 4 दोस्रो संविधान सभाको निर्वाचन। 2072 असोज 3 संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी। 2074 स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ। यो राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो, तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन।
आफ्नो मौलिक हकको अधिकार उपयोग गर्न पाउनुपर्छ, हरेक चिजको त्यो हो। तर त्यो कहाँ छ त? मेन त यहाँ भनेको छ कि जनतालाई अन्धो देशमा कानो राजा, जनतालाई भुलाएर आफू चाहिँ त्योलाई कसरी चाहिँ त्यसलाई लुट्नु भनौँ न, त्यसलाई लुटेर जग्गामा ठाउँमा बस्नु, त्यो लोकतन्त्र होइन।
मेरो परिवारलाई मैले खुवाउन सक्नु पर्छ, सँगै बसेर मैले उहाँहरूको सबै सेवा गर्नुपर्छ। त्यो चाहिँ एउटा हामी जस्तो सामान्य एउटा लघु मानवको चाहिँ रियल लोकतन्त्र भन्ने फिल हुन्छ।
13 वर्षको अवधिमा जुन गतिका साथ मुलुकको हर क्षेत्रमा गति लिनुपर्ने थियो त्यो नभए पनि संविधान कार्यान्वयनमा भएका निर्वाचनबाट आएको 3 तहको सरकार, गठबन्धन संस्कृतिको सुरुवात र स्पष्ट बहुमत सहितको स्थिर संघीय सरकारका कारण पछिल्लो समय भने जननिराशा सम्भव छ र हुन्छ भन्नेमा रूपान्तरण हुँदै गएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर जनअभिमतको कदर गर्न त खोजेको छ, तर लोकतान्त्रिक संस्कृति निर्माण र समानताको व्यवहार विकास गर्नेतर्फ उसको ध्यान गएको छैन।
किशोर संसदले प्रतिशोधका आधारमा महाभियोग ल्याउँछ, त्यो व्यवस्थालाई प्रजातान्त्रिक भन्न मिल्दैन। र हामीले यो कुरा, यो व्यवस्थालाई, यो आचरणलाई प्रजातान्त्रिक भनिदियौँ भनेदेखि त्यसले अधिनायकवादलाई, त्यसले सर्वसत्तावादलाई स्थापित गर्न मद्दत पुर्याउँछ।
अहिलेको जुन हाम्रो लोकतन्त्र छ त्यो लोकतन्त्र चाहिँ त्यति धेरै अझै तपाईँको छ भने मतलब हामी जुन हिसाबले प्रतिनिधिमूलक भनेर ठान्छौँ त्यस्तो प्रतिनिधिमूलक हुन सकिरहेका छैन। त्यो प्रतिनिधिमूलक हुन नसक्नुको अर्थ भनेको त्यो भनेको तपाईँको छ भने सामान्य मान्छेहरूको प्रतिनिधित्व चाहिँ कमजोर हुँदै गएको छ।
मुख्य राजनीतिक दलले लोकतन्त्र गणतन्त्रको सुदृढीकरणमा सहकार्य, लोकतान्त्रिक संस्कृति निर्माणमा अगुवाई, असन्तुष्ट पक्षको आवाज सम्बोधन, अन्तर्राष्ट्रिय सम्बन्धमा एकरूपता तथा समृद्धि र विकासको एजेन्डामा आधारभूत सहमति कायम गर्ने हो भने राजनैतिक संक्रमणको अन्त्यसँगै मुलुक नयाँ युगमा प्रवेश गर्नेछ। राजनैतिक स्वतन्त्रता सहित समतामूलक समाजको निर्माण नै लोकतन्त्र गणतन्त्रको मूल ध्येय थियो हो।
उपप्रधानमन्त्री उपेन्द्र यादवले राजनीतिक परिवर्तन भए पनि आर्थिक सामाजिक रूपान्तरण नहुँदा नागरिक निराश बन्दै गएको औल्याउनु भएको छ। राजनीतिलाई सामाजिक परिवर्तनका आधारमा संस्थागत गर्न नसके लोकतन्त्रप्रतिकै विश्वास घट्दै जाने यादवको भनाई आजको बाइट अफ the डेमा।
जुन रूपले राजनीतिक परिवर्तन अगाडि बढेको छ त्यसलाई व्यवस्थित र संस्थागत गर्नका लागि त्यही रूपमा नै आर्थिक सामाजिक परिवर्तनलाई पनि अगाडि बढाउनुपर्छ र त्यो परिवर्तन अगाडि त्यो रूपले बढ्न सकेको छैन। यो कमी यो पक्षमा रहेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। दोस्रो जनआन्दोलनका क्रममा गोली लागेर घाइते भएका काभ्रेका मुकेश कायस्थ अझै ओछ्यानमा छन्। 2062 चैत 27 गते सुरक्षाकर्मीको गोलीबाट 14 वर्षका मुकेश घाइते भएका थिए। गणतन्त्र स्थापनाका लागि ज्यानको बाजी लगाएर 2062-63 को जनआन्दोलनमा घाइते कायस्थको परिवारले भने अझै देशमा परिवर्तन भएको महसुस गर्न सकेको छैन। एक रिपोर्ट।
चैत पूर्णिमाका दिन गुरुजुले महास्नान र पूजा गरेपछि त्यसको भोलिपल्ट बाजागाजा सहित मच्छिन्द्रनाथलाई विभिन्न टोल परिक्रमा गराइन्छ। पिङ्गल टोलबाट सुरु भएको रथयात्रा पुनः पिङ्गल टोलमा पुर्याई त्यसको भोलिपल्ट रातो मच्छिन्द्रनाथलाई रथबाट निकाली विधिपूर्वक पूजा गरेर दोलखाको मूलबाट हुँदै मन्दिरमा ल्याएपछि जात्रा सकिन्छ। टसिचा टोलबाट बुद्ध स्तूपासम्मको रथयात्रा निकै उकालोमा तान्नुपर्ने भएकोले कठिन तर रोमाञ्चक हुन्छ, जुन जात्राकै आकर्षण हो। रोमाञ्चक रथयात्रा हेर्न र रातो मच्छिन्द्रनाथको दर्शन गर्न काठमाडौँ उपत्यका सहित विभिन्न स्थानका दर्शनार्थी भेला हुन्छन्। त्यसको भोलिपल्ट त्यही ओह्रालो हुँदै रथलाई दुङ्गल टोल पुर्याइन्छ।
नेपाल सम्बत 639 वासुदेव, नेपाल सम्बत 639 देखि वासुदेव मल्लद्वारा सञ्चालन गरिएको भन्ने चाहिँ जुन हामीले शिलालेखबाट यो जानकारी लिन सक्दछौँ भने यसको ऐतिहासिक महत्त्वमा यो करुणामय हाम्रो बाली नालीदेखि लिएर जो बुद्धिको देवताको रूपमा मानिन्छ र यो हामी परम्परागत रूपमा चलाउँदै आएको यस मच्छिन्द्रनाथले यो जुन 9 दिनसम्मको यात्रामा अब 3 दिनपछि हामी यसको समापन गर्दछौँ।
दोलखामा मच्छिन्द्रनाथको रथयात्रा सुरु भएपछि पानी पर्ने धार्मिक विश्वास छ। यहाँ नेपाल सम्बत 639 वैशाखदेखि रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको अनुमान छ। पाटनका तत्कालीन महागुरुदेव वज्राचार्यले बुङमती स्थित रातो मच्छिन्द्रनाथको मूर्ति दोलखाको ढोकलुङ्गा टोलमा ल्याई शास्त्रीय विधिपूर्वक स्थापना गरी रथमा राखी बजार परिक्रमा गराएको उल्लेख छ।
अब 24 बिजनेस।
यति बेला हामीसँग बिजनेस न्युज लिएर चिरञ्जीवी भट्टराई उपस्थित हुनुभएको छ। चिरञ्जीवी, के छ आजको बिजनेस न्युज?
सम्झना, बिजनेस न्युजमा आज हामीले बजेट बहसलाई लिएका छौँ। खास गरिकन पछिल्लो समय बजेट सम्बन्धी बहसहरू निकै भइरहेको छ। आज खास गरिकन नेपाल राष्ट्र बैङ्कले आयोजना गरेको थियो बजेट अब आउने आर्थिक वर्षको लागि बजेट कस्तो हुने, अर्थ मन्त्रालयलाई सुझाव दिनु पर्यो भनेर विभिन्न व्यवसायीहरू बैंकर्सहरूसँग चाहिँ छलफल गरेको थियो। यो विषयमा चाहिँ व्यवसायीहरू र बैंकर्सहरूले करिब करिब एउटै प्रकृतिको सुझाव दिएका छन्। खास गरिकन ब्याजदर र कर नीतिमा अर्थ मन्त्रालयले बजेट मार्फत सम्बोधन गर्नु पर्यो। यसले उद्योग व्यवसायबाट हुने उत्पादनमा असर पारेको छ, त्यसैले यसलाई नीतिगत रूपमै समस्या समाधान गरेर जानुपर्छ भन्ने सुझाव चाहिँ दिएका छन्।
आजको बिजनेस न्युज प्रस्तुत गर्नुहोस्।
उद्योगी व्यवसायीले आगामी वर्ष ब्याजदर र दोहोरो कर नीतिका विषयमा विशेष व्यवस्थासहित बजेट आउनुपर्ने औल्याएका छन्। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको उल्लेख गर्दै व्यवसायीले बजेट मार्फत नीतिगत सुधार गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। उद्योगी व्यवसायीहरूले सरकारले बजेट मार्फत आफूहरूले भोग्दै आएका समस्याको समाधान गर्नुपर्ने माग गरेका छन्। बुधबार काठमाडौँमा नेपाल राष्ट्र बैङ्कले गरेको आगामी आर्थिक वर्षको पूर्व बजेटकालीन छलफलमा ब्याजदर, दोहोरो कर नीति, आयात निर्यातमा झन्झटिलो बैंकिङ व्यवस्था लगायतका विषयले उत्पादन प्रभावित भएको बताउँदै बजेट मार्फत समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले आर्थिक गतिविधि बढाउने खालको बजेट ल्याउनु पर्ने र वैज्ञानिक एवं प्रतिस्पर्धी कर प्रणाली अपनाउन समेत सुझाव दिएका छन्।
कस्ट अफ डुइङ बिजनेसमा एउटा ठुलो बटलनेक चाहिँ इन्ट्रेस्टको रहेको छ र हामीले सधैँ के भनेका छौँ भने जुन इन्ट्रेस्ट रेट आज विद्यमान छ त्यो इन्ट्रेस्ट रेटमा हाम्रो अहिले जुन निर्यातबाट आयातबाट हामीले कम्पिटिसन गर्नुपर्ने छ, यो इन्ट्रेस्ट रेटमा बसेर हामीले यसरी कम्पिटिसन गर्नको लागि हामी सक्षम छैनौँ।
वैज्ञानिक एवं प्रतिस्पर्धी कर प्रणाली, अहिलेसम्म हामी कहाँ राजस्वमुखी कर प्रणाली छ, यसले धेरै अप्ठ्यारो र भनौँ न हाई ट्याक्स इकोनोमीको रूपमा हामीले हेरिरहेका छौँ। त्यसकारण अब आगामी बजेटमा यदि आर्थिक समृद्धिको लक्ष्य पुरा गर्ने हो भने आवश्यकता र उपयोगको आधारमा हाम्रो राजस्व प्रणाली, सम्पूर्ण कर प्रणालीहरू निर्धारित हुनु पर्यो।
उद्योगीहरूले मुद्रा बजारमा देखिएको लामो समयसम्मको समस्याको चापमा आफूहरू परेको बताए। त्यसलाई समाधान गर्न बजेट अथवा मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने बताए। उद्योगीले सरकारका कतिपय नीतिका कारण आफूहरू अप्ठ्यारोमा परेको बताउँदै उद्योगीहरूलाई बैंकहरूले पनि दुःख दिने गरेको उल्लेख गरे।
आफ्नो ब्याङ्कमा गएर आफूले इम्पोर्ट गर्न चाहेको कुरा क्रेडिटले कसैले दिन्छ भने म यो सामान यो क्रेडिटमा किन्दैछु भनेर आफूले काम गर्ने ब्याङ्कमा गएर इन्डोर्स गराएर ल्याएपछि सिधा क्रेडिटमा इम्पोर्ट गर्न दिने र त्यो दिँदाखेरि नेपालको आयातकर्तालाई सहज भयो, उद्योग धन्दालाई विशेष गरी यो छोडिदिनु पर्यो।
बैंकर्सहरूले पनि आफूहरू करका कारण मारमा परेको बताएका छन्। यसले बैंकको नाफामा असर पारेको र यसले गर्दा उद्योग व्यवसायमा पनि असर पारेको बताए। त्यसैले बजेट मार्फत करका विषयहरू स्पष्ट पार्नुपर्ने उनीहरूको धारणा छ।
पुँजीगत लाभ करले विगतमा धितोपत्र बजारलाई मर्माहत गरेको थियो। भर्खरै मात्रै फेरि रियल इस्टेट सेक्टरमा भवन विभागले निर्धारण गरेको 3800 रुपियाँ स्क्वायर फिटभन्दा बढी सम्पूर्ण चिजमा पुँजीगत लाभ कर तिर्नुपर्ने भन्ने किसिमको सर्कुलर आएको कारणले हामी ब्याङ्किङ सेक्टरलाई पनि त्यस्ता कर्जाहरू रिकभरी गर्न समस्या भइसकेको छ। जहाँसम्म मलाई थाहा छ, चैत्र 7 गते पछाडि यस्ता कुनै पनि घर जग्गाहरू पास भएका छैन।
सरकारले बजेट बनाउने तर खर्च गर्न नसक्ने अवस्थाले पनि उद्योग व्यवसायीहरू प्रभावित भएको उद्योगीहरूको तर्क छ। चालु खर्च कम हुँदा बैंकिङ प्रणालीमा समस्या आएको र त्यसको सिधा असर ब्याजदर तथा कर्जा प्रवाहमा परेकोले उत्पादन प्रभावित भएको तर्क उद्योगीहरूको थियो।
धन्यवाद बिजनेस न्युजको लागि चिरञ्जीवी भट्टराई।
हस्, धन्यवाद।
अब हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। अपराधीले जस्तै एउटा रुखले पनि सजाय भोग्दै आएको छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर पाकिस्तानमा एउटा रुखले 121 वर्षदेखि कैद सजाय भोगिरहेको छ। यो हेरौँ।
यो बरको रुख विश्वमै सजाय काट्ने एकमात्र रुख हो। यसलाई सजाय स्वरूप लामा लामा सिक्रीले बाँधिएको छ र साइनबोर्डमा लेखिएको छ, I am under arrest.
सन् 1898मा मदिराले चुर ब्रिटिस अधिकारी जेम्स क्वाड लन्डी कोटल सैनिक क्याम्पमा खटिएका थिए। उनलाई मदिरा यति धेरै लाग्यो कि नजिकै रहेको बरको रुख आफूतिर आइरहेको देखे। उनले निकै आत्तिएर आफ्ना सैनिकलाई चिच्याउँदै आदेश दिए, त्यो रुखलाई गिरफ्तार गर। सैनिकले उनको आदेश पालना गर्दै फलामका सिक्रीले रुखको हाँगादेखि फेदसम्मै बाँधे ताकि त्यो रुखले कमान्डरलाई नलखेटोस्। त्यसपछि त्यो बरको रुखमा बाँधिएको फलामे सिक्री फुकाल्ने आँट कसैले गरेन। 121 वर्षपछि आजसम्म पनि यो रुख कैदमै छ। यो ठाउँ अहिले पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 फटाफट।
राष्ट्रपति भण्डारी चीनको सियानमा चिनिया उच्च अधिकारीद्वारा स्वागत। 2 दिन सियानमै बसेर शुक्रबार बेजिङ पुग्ने। धनगढीबाट बझाङ जाँदै गरेको बस डडेलधुराको साहुखर्कमा दुर्घटना, 5 जनाको मृत्यु, 25 बढी घाइते। कंग्रेसका पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको पशुपति आर्यघाटमा अन्त्येष्टि, पार्टी मुख्यालयमा सभापति देउबा सहितका नेताद्वारा श्रद्धाञ्जली अर्पण। धादिङ केन्द्रबिन्दु बनाएर आज भूकम्पको 3 धक्का, 2072 सालको गोर्खा भूकम्पकै पराकम्प भएको भूकम्प मापन केन्द्रको भनाई। पार्टी शुद्धिकरणको अभियानसँगै विकासलाई तीव्रता दिइने नेकपा अध्यक्ष दाहालको भनाई, सरकारले विविध कारणले सोचे अनुसार काम गर्न नसकेको स्वीकार। जनमत पार्टीले सरकारलाई बुझायो मुद्दा फिर्ता लिनुपर्ने कार्यकर्ताको सूची, चाँडोभन्दा चाँडो मुद्दा फिर्ता लिने गृह सचिव राईको आश्वासन। चन्द समूहमाथि प्रतिबन्ध फुकाउन माग गर्दै 4 कम्युनिस्ट पार्टीले संयुक्त आन्दोलन गर्ने, ओली नेतृत्वको सरकारले राष्ट्र र जनघात गरिरहेको आरोप। भूकम्पबाट ध्वस्त भएका मध्ये 4476 विद्यालयको पुनर्निर्माण सम्पन्न, 1772 भवन निर्माणाधीन अवस्थामा। सत्य निरूपण तथा मेलमिलाप आयोगले सरकारलाई बुझायो प्रतिवेदन, प्रतिवेदनमा उजुरीको विवरण पनि समावेश। सरकारले आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकका रूपमा मनाउने, विद्यालय सुधारका लागि तिनै तहको सहकार्य हुनुपर्ने शिक्षा मन्त्री पोखरेलको भनाई। रूपन्देहीको तिलोत्तमा 11मा बँदेल मार्न थापिएको विद्युतीय धरापमा परेर एकजनाको मृत्यु, घटना लुकाउन शव गाड्न खोज्ने 5 जना पक्राउ। काठमाडौँमा वैशाख 13 र 14 गते आन्तरिक पर्यटन मेला हुने। नेपाल भ्रमण वर्ष 2020 सफल बनाउने उद्देश्यसहित आयोजित मेलामा 111वटा स्टल रहने। आठौं राष्ट्रिय खेलकुदको समापन, प्रतियोगितामा विभागीय टोलीकै वर्चस्व, आर्मीले जित्यो 287 पदक, दोस्रो भएको पुलिसको 155 पदक। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा गर्ने राखेप बोर्ड बैठकको निर्णय, प्रतियोगिता 2077 सालको फागुन 20 देखि 27 गतेसम्म हुने। राष्ट्रपति भ्लादिमिर पुटिनसँगको पहिलो शिखर वार्ताका लागि उत्तर कोरियाका नेता किम जोङ उन रुसमा, भोलि भ्लादिभोस्तक सहरमा वार्ता हुने। प्रधान न्यायाधीश रञ्जन गोगाईमाथि लागेको यौन उत्पीडनको आरोप जाँचका लागि भारतको सर्वोच्च अदालतले बनायो समिति, शुक्रबारबाट काम थाल्ने।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी बीआरआई सम्मेलनमा भाग लिन आज चीन प्रस्थान। परियोजनाका लागि नेपालले तयार पार्यो 9वटा सूची।
आज बैशाख 11 तत्कालीन राजा ज्ञानेन्द्रले लोकतन्त्र स्वीकार्दै जननासो फिर्ता गरेको दिन। लोकतान्त्रिक संस्कार र आचरणमा राजनीतिक नेतृत्व भने अझै उदासीन।
त्यसले यो कुरा, यो व्यवस्थालाई, यो आचरणलाई प्रजातान्त्रिक भनिदियौँ भनेदेखि।
दोलखामा रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। सांस्कृतिक परम्पराको निरन्तरता सहितको रोमाञ्चक रथयात्रामा सयौं सहभागी।
आउँदो बजेटले ब्याजदर र दोहोरो कर नीति सम्बोधन गर्नुपर्नेमा निजी क्षेत्रको जोड। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको भनाई।
आयातबाट हामीले कम्पिटिसन गर्नुपर्नेछ। यो इन्ट्रेस्ट रेटमा बसेर हामीले।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। आर्मी शीर्ष बन्न सफल। 9 खेलकुदका लागि गण्डकी प्रदेशलाई हस्तान्तरण।
हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।